हेलो साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई टिकटकमा भाइरल भएको तेल बनाएर देखाउन गइरहेको छु, जसको लागि हामीलाई चाहिन्छ 2 टेबल चम्चा मेथी, 4 देखि 5 वटा घन्टीफुल, पात पनि हुन्छ, अदुवा 5 ग्राम, यसरी कोरेर राखेको हुनुपर्छ काटेर मसिनो गरी, लसुन 4-5 वटा पोटी, सकेसम्म लोकल भएको राम्रो, यसरी नै काट्नुहोला। घिउकुमारी एउटा सानो लामो पात भए हुन्छ, यसरी नै काट्नुपर्छ। प्याज एउटा ठुलो, यसरी नै काट्नुहोला यो पनि। र हामीलाई तेल चाहिन्छ 200 ml जति। अनि यो सबै सामानहरू हामीले यसरी तयार गरिसकेका छौँ। हजुरहरूले पनि अलि धेरै बनाउने भए धेरै नै युज गर्नुहोला। सर्वप्रथम हामीले ग्यास बाल्छौँ। ग्यास बालिसकेपछि त्यसमा हामीले प्यान राख्छौँ। प्यान अलिअलि तातो भइसकेपछि हामीले यसमा तेल राख्छौँ। तेल चाहिँ हजुरले कति बनाउनुहुन्छ त्यही अनुसारको राख्नुहोला। मैले चाहिँ 200 ml राखेको छु। हजुरहरूले अझै धेरै तेल बनाउने हो भने अझै धेरै तेल हाल्नुहोला। तेल अलि राम्ररी धेरै होइन, जे हल्का तातिसकेपछि हामीले यसमा मेथी राख्छौँ। यसरी मेथी चाहिँ हामीले हल्का रातो हुन्जेल चलाउनुपर्छ। ग्यास चाहिँ ठिक्क, धेरै ठुलो पनि नबनाउनुहोस्, ठिक्क बनाउनु होला। यसरी तेल उम्लिन्छ र राम्ररी चलाउनु होला। यो तेलका धेरै फाइदाहरू छन्, म हजुरलाई भिडियोमा नै बताउँदै जानेछु। यो चाहिँ मैले टिकटकबाट नै थाहा पाएको। र यसमा हामीले प्याज राख्छौँ र हामीसँग भएका सम्पूर्ण सामानहरू घिउकुमारी, घन्टीफुल, अदुवा र लसुन राख्छौँ। हामीले ग्यास चाहिँ अलि सानो बनाउनुपर्छ, किनभने तेल उम्लेर जाने सम्भावना हुन्छ। त्यही भएर हजुरहरूले ग्यास चाहिँ अलि सानो बनाएर गर्नुहोला। यसरी सबै सामानहरू राखिसकेपछि हामीले राम्ररी चलाउँछौँ। यसरी चलाउन चाहिँ नछोड्नु, बिस्तारै चलाइराख्नु, जसले गर्दा यसमा भएका सम्पूर्ण के भन्छ राम्रो कुराहरू, गुणहरू, हामीले जे जे हालेको छौँ त्यसको सबै गुणहरू तेलमा गएर राम्ररी मिसियोस्। हामीले यसलाई राम्ररी चलाइराख्नु पर्ने हुन्छ। 5 देखि 7 मिनटसम्मको लागि हामीले यसलाई चलाउनुपर्छ। जति चलायो त्यति नै तेल राम्रो हुन्छ। ग्यास याद राख्नु, ग्यास चाहिँ ठुलो नहोस् है, हल्का सानो नै भएको राम्रो हुन्छ। ग्यास बरु बिस्तारै पाकोस् तर सानो नै होस्, किनकि ठुलो बनायो भने गुणहरू पनि नष्ट हुन सक्छ। त्यही भएर जति बिस्तारै पकायो त्यति नै यो हामीले जे जे सामानहरू राखेको छौँ त्यसको गुणहरू तेलमा राम्ररी मिल्छ। यसरी नै चलाइराख्नु होला। यस तेलको धेरै गुणहरू छन्, जस्तै कपाल झर्न रोक्छ, चायाँबाट बचाउँछ, हजुरहरूको कपाल सेतो फुल्ने समस्याहरू छ भने पनि फुल्ने समस्याहरू पनि कम गराउँदछ, कपालहरू टुक्रिने, हाँगा फाट्ने अनि फुस्रो हुने कपाल, त्यो सबै प्रब्लमहरूबाट हजुरहरूलाई टाढा राख्छ। यो तेल चाहिँ हप्तामा 2 पटक युज गर्नुहोला। नुहाउनुभन्दा 2 देखि 3 घन्टा अगाडि लगाउँदा पनि हुन्छ, राति लगाएर सुत्दा पनि राम्रो हुन्छ। राति लगाएर सुत्ने अनि बिहान उठेर नुहाउँदा पनि हुन्छ। स्याम्पूहरू चाहिँ हजुरहरूले नर्मल स्याम्पूहरू युज गर्नुहोला, पाराबिन सल्फेट फ्री स्याम्पूहरू। हेर्नुहोस्, हाम्रो तेल चाहिँ लगभग तयार भइसक्यो। यसरी डढेको, पुरै डढेको होइन, जे सामानहरू रातो भएको हुनुपर्छ। अब हामीले यसलाई चिसो भइसकेपछि भाँडोमा खनाउँछौँ। यी मैले यसको छोक्राहरू चाहिँ यो सानो बट्टामा र तेल चाहिँ मैले यसमा खनाएको छु। मैले आफूसँग भएको बोतलहरूको प्रयोगमा ल्याएको छु। हजुरहरूले नै आफ्नो इच्छा अनुसार युज गर्नुहोला। यो जुन छोक्रा छ यो हामीले तेल जति पटक लाइन्छ त्यति पटक त्यो छोक्रा पनि तेलमा मिसाएर लाउँदा हुन्छ।
र मैले भनेका कुराहरू चाहिँ पालना गर्नुहोला सक्नुहुन्छ भने। अब हजुरहरूको इच्छा अनुसार यो तेलको बास्ना चाहिँ कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। हजुरहरूलाई यो तेल नै प्रयोग गर्नु भनेर जबरजस्ती चाहिँ छैन, जस आफ्नो इच्छा लाग्छ भने यो तेल प्रयोग गर्न सक्नुहुन्छ। मलाई चाहिँ राम्रै लाग्यो, त्यही भएर मैले हजुरहरूसँग सेयर गरेको। मेरो च्यानल राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।